नमस्ते हजुरहरूकै दाई अथवा भाइ, जै भन्नुहुन्छ त्यही स्वीकार्न म तयार छु। आज म केही कुरो यो भिडियो मार्फत हजुरहरूलाई भन्न गइरहेको छु र मलाई आशा भरोसा पनि छ सुरुदेखि लिएर अन्त्यसम्म हेरिदिनुहुन्छ भनेर। र हुनसक्छ सबैको लागि इम्पोर्टेन्ट नहुन सक्छ हैन, र कसैको लागि हुन पनि सक्छ इम्पोर्टेन्ट, कसैको लागि नहुन पनि सक्छ। र यो आज ढिलो नगरिकन एउटा सानो उखानको नजरले, कहावतले म भन्न गइरहेको छु। र एउटा उखान भन्ने, एउटा गाउँमा दुईटा गरिब व्यक्ति, यानि कि एकदम गरिब थियो। त्यो गरिब व्यक्तिलाई यानि अमिर बन्नलाई, धनी बन्न सपना थियो हैन। एउटा गरिब मान्छे धनी बन्ने अरे सपना देखेको थियो। अब हेरौँ, दुईटा व्यक्ति थियो, दुईटा व्यक्तिमा को गरिब बन्छ र को गरिब नै रहन्छ र को धनी हुन्छ है। र त्यो दुईटा व्यक्तिमा नाउँ चाहिँ राम र श्याम थियो है। र त्यो दुईटा यानि कि कुटो कोदालोहरू दिनभरि काम धन्दा गरेर आफ्नो रोजीरोटी गरेर अर्काको खेताला गएर हैन, गरेर यताउति गरेर आफ्नो पेट, आफ्नो घर परिवार चलाइरहेको थियो। र यो चाहिँ त्यतिमा गर्दा गर्दै त्यो राम र श्यामको हैन, त्यो रामको दिमागमा के आएछ भनेपछि यसरी हामी जिन्दगी कति दिन चलाउनु, कति दिन खानु हैन, त्यस्तो जब सोच आएपछि दिमाग अर्कैतिर लान्छ। किन केही एउटा बिजनेस गरौँ भनेर हैन, किन बिजनेस गरौँ न, हामी सबैले जब धनी छ, सबै गाडी चलाइरहेछ, सबै खुसी जिन्दगी बिताइरहेछ भने म पनि त एउटा इन्सान हुँ, म पनि त एउटा मान्छे हुँ, म पनि त गर्न सक्छु, किन सक्दिनँ होला? जब अरूले गर्न सकिरहेछ भने म गर्न सक्दिनँ, सक्छु, एउटा त्यो सोचेर एउटा निर्णय लिएर र त्यो दुईटा राम र श्यामले एउटा मिटिङ जस्तै फैसला गर्छ भैँसी किन्नलाई हैन। भैँसी किनेर भैँसी एउटा बिजनेस, दुधबाट बिजनेस गरेर केही ठुलो मान्छे बन्ने सपना एउटा देखेको हुन्छ। र दुइटै छलफल गर्छ हैन, र दुइटैले भन्छ हामी दुईजना मिलेर एउटा भैँसी किनेर ल्याउने भनेर भन्छ। त्यो भैँसी किनेर ल्याइसकेपछि त्यो भैँसीको हामी एउटा दुध बेचेर हैन जे थोक पनि गर्न सक्छु भनेर एउटा सोचावट आउँछ। र त्यस्तो सोचहरू आइसकेपछि हैन, र सरसल्लाह गरेपछि टक्क जान्छ, राम र श्याम सल्लाह गरेर आफ्नो आफ्नो घर जान्छ। र राम र त्यही हुन्छ। र श्यामको घरमा चाहिँ गइसकेपछि आफ्नो घरमा आफ्नो श्रीमती, आफ्नो भनौँ न एउटा आमा बुवा, आफ्नो घर परिवारमा फैसला गर्छ, हामी दुई भाइ मिलेर यस्तो निर्णय गरेको छु, भैँसी किनेर ल्याएर केही अगाडि बढ्ने सोच छ। र त्यतिमा श्यामको चाहिँ घरबाट के जवाब दिन्छ भनेपछि त्यो भैँसी यति ऋण काटेर 10,000 20,000 ऋण काटेर भैँसी किनेर ल्याएर हैन, त्यो भैँसी मरिहाल्यो भने त्यो 10,000 20,000 त खेरो गयो, ऋणको ऋण नै लागिरहन्छ हैन। र त्यस्तो सोच कुरो त सही हो, मऱ्यो भने त गयो त, उल्टै घाटा पनि लाग्छ हैन, उल्टै नोक्सान पनि हुन्छ भनेर एउटा सोच त्यस्तो भएपछि त्यो श्याम जाँदैनन्। र राम त्यो ठाउँमा 10 बजेको टाइम दिएको हुन्छ एउटा बिहानको टाइममा, त्यो ठाउँमा जान्छ, कुर्छ, बाटो हेर्छ हैन। हेर्दा हेर्दा 1 घन्टा, 2 घन्टा, 3 घन्टा, अब आउँछ तब आउँछ, नआएपछि त्यो राम एक्लै एक्लैले जान्छ, एउटा भैँसी किन्छ, भैँसी किनेर ल्याउँछ है। भैँसी किनेर ल्याइसकेपछि त्यो भैँसीलाई स्याहार सुसार गर्न थाल्छ र त्यो दुध एउटा दुध बेच्न थाल्छ। दुध बेचिसकेपछि त्यसकै इन्कमले, त्यसकै फाइदाले एउटाबाट दुईटा बनाउँछ, हैन, दुईटाबाट तिनटा बनाउँछ, तिनटाबाट चारवटा बनाउँछ, चारवटाबाट आठवटा बनाउँछ र त्यस्तै गरेर यानि कि 15-16वटा भैँसी उसले गरी बनाइसक्छ, हैन। र त्यो 15-16वटा भैँसीको एउटा दुध डायरीमा जब दुध पुऱ्याउँदाखेरि उसले हुँदा हुँदा बिस्तारै बिस्तारै गर्दाखेरि किन हिजोको दिनमा 2 लिटर, एउटा उदाहरण 2 लिटर दुध बेचेर सोचिरहेको थियो, त्यति गरिसकेपछि आफैले एउटा डायरी खोलो, आफैले डायरी खोलेर आफैले मेहनत गरेर, हैन। र त्यस्तो गर्दा गर्दै त्यसको बिजनेस पनि बढ्दै गयो। त्यही दुधबाटै यानि कि धेरै थोकहरू निकाल्न थाल्यो, घिउ, हैन, दही, धेरै प्रकारहरू निकालेर धेरै आइटमहरू बनाएर बेच्न थाल्यो, हैन। र त्यस्तो गर्दा गर्दै त्यसको हर ठाउँ ठाउँमा यानि कि एउटा उदाहरण जस्तो हर जिल्ला जिल्लामा उसले आफ्नो एउटा फ्याक्ट्री जस्तै बनायो। हर जिल्ला जिल्लामा एउटा, हर सहर बजारमा एउटा आफ्नो दुधको डायरी खोलो र त्यसरी राम्ररी चल्दाखेरि चल्दा चल्दै, हैन, र त्यो गर्दा गर्दै जाँदाखेरि उसले चट्ट अलिक धनी मान्छे बन्छ। त्यस्तो गर्दा गर्दै अलिक धनी बन्छ। धनी बनिसक्यो एउटा जुनको हिजोको दिनमा आफूले खानलाई एक छाक एक गाँस खानलाई तडपिरहेको थियो भने, हैन, के गरेर खाने, के काम नगरेर खान पाइँदैन, काम गऱ्यो भने खान पाइन्छ, काम गरेन भने खान पाइँदैन भनेर एउटा खानाको लागि भोतारेर हिँडिरहेको थियो। त्यो मान्छे अलिकति सोच परिवर्तन गरेर, त्यो अलिकति सोच मात्रै परिवर्तन गरेर एउटा भैँसी ल्याएर एउटाबाट एउटा उदाहरण 50वटा बनायो र एउटा 2 लिटर दुध बेच्दा बेच्दै त्यस्तो मान्छे एउटा उदाहरण 20 लिटर दुध बेच्यो, 20 लिटर बराबर त्यो 20 ठाउँ आफ्नो डायरी बनायो, आफ्नो डायरी खोलो, होइन, दुध डायरी खोलिसकेपछि त्यसबाट आफूले दही, होइन, यानि कि घिउ दुध सब बिजनेस आफैले गर्न थाल्यो, हर सहर बजारमा गऱ्यो। र त्यस्तो गरेर एउटा गाडी किन्छ, घरहरू राम्रो बनाउँछ, गाडी किन्छ। त्यो गाडी किनिसकेर त्यो यसो याद गर्छ, हाम्रो पुरानो साथीभाइहरूलाई हाम्रो पुरानो गाउँघर घुम्न जाउँ न त भनेर त्यो रामले सोच लिन्छ र त्यो एउटा गाडीमा बस्छ र त्यो जान्छ सो हेर्नलाई। गएपछि त्यो श्याम जुन अवस्थामा हुन्छ त्यही अवस्थामा हुन्छ र जहाँ जाँदै अलिक बाटो बलौटो हुन्छ र गाडी फस्छ, होइन, गाडी फस्छ र उसले गाडीबाट ओर्लिएर एउटा कोही छ भने आउनुहोस्, अलिकति मलाई हेल्प गरिदिनुहोस्, गाडी ठेलिदिनुहोस्, मेरो गाडी फस्यो भनेर कराइरहन्छ। र त्यहाँ त्यो श्याम एउटा रुख मुनि बसिरहेको हुन्छ, होइन। र नसुनेपछि त्यो रामले गाडीबाट ओर्लिएर आइसकेपछि नजिक आउँदाखेरि हेर्दाखेरि त्यो श्याम के त मेरो पुरानै दोस्त रहेछ नि त, हामी सँगसँगै काम गर्ने एउटा हाम्रो साथी रहेछ, मेरो साथी रहेछ। र त्यहाँ त्यस्तो अवस्थामा हेर्दाखेरि र त्यो श्यामले चाहिँ रामलाई चिन्न नसकेको, होइन, ए यसको त दुईवटा भैँसी थियो, यसले कहाँ यस्तो गर्नु सक्छ त्यो दिन जब तब भन्छ त त्यो फलाना दिन हामीले सरसल्लाह गरेको थियौँ, भैँसी किन्न जानुपर्छ भनेर भन्दाखेरि किन नआएको भनेर भन्दाखेरि अनि भन्छ, होइन, मेरो घरमा त मेरो फ्यामिलीले, मेरो घर परिवारले किन त्यो 10,000 20,000 लगाउने, मरिओरिहाल्यो भने हाम्रो पैसा पनि नखान्छ। र त्यसैले त्यस्तो गर्दाखेरि त्यसले के भन्छ भने श्यामले फेरि, होइन, रामलाई भन्छ, ए बाबा हामी पहिला गरेको थिएनौँ, होइन, गरेको भएदेखि नै पनि के थियो र मरेको भए भनेदेखि नि जहाँ थियौँ हामी जुन अवस्थामा त्यही अवस्थामा हुन्थ्यौँ नि, त्योभन्दा अरू के हुन्थ्यो भनेर एउटा सल्लाह त सही कुरो हो। हेर्नुहोस्, हिजोको दिनमा उसले मर्छ गर्नुभन्दा अगाडि नै मर्छ, हुँदैनन्, यो हुन्छ त्यो हुन्छ भनेर एउटा सोच नेगेटिभ लिएर र अर्कोले पोजिटिभ लिएर, होइन, र अर्कोले पोजिटिभ लिएर त्यसले अलिकति आफूले मेहनत गरेर जे जस्तो गरेर पनि अगाडि, होइन, सर। र यस्तै खालको हाम्रो पनि धेरै प्रकारहरूको आउँछ है, यस्तो गर्न हुँदैन, यस्तो गरेर यस्तो यो एउटा कुनै एउटा उदाहरण एउटा कुनै बिजनेस गर्दा पनि ए यस्तो गर्दाखेरि यस्तो घाटा लाग्छ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। त्यो गर्नुभन्दा पहिले नै हामी घाटा लगाइसकेपछि जब गर्नुभन्दा पहिले नै हामीलाई घाटा लाग्छ भने त्यो त त्यसै घाटा लागेकै छ नि। र यही कुरोहरू हजुरहरूले के कतिको पक्कै पनि सबैको लागि नराम्रो हुनसक्छ होला, सबैको लागि राम्रै हुन्छ भन्ने छैनन्, कसैको लागि राम्रो कसैको लागि नराम्रो हुनसक्छ। र यो डिएक्सन रघु कुमार च्यानललाई लाइक सब्सक्राइब यदि गर्नुभएको छैनन्, एउटा हजुरकै दाई हजुरकै भाइ एउटा माया ममता गरेर लाइक सब्सक्राइब पनि गरिदिनुहोस्, साथै घन्टी पनि बजाइदिनुहुन्छ भनेर आशा विश्वास छ। र यो भिडियो सुरुदेखि लिएर अन्त्यसम्म हेरिदिनु होला।
र के कस्तो लाग्यो पक्कै पनि हजुरहरूले एउटा सल्लाह सुझाव दिने नै हुनुहुन्छ, एउटा आशा भरोसा राखेको छु। हवस् त, नमस्ते,